धन्यवाद कार्यक्रम सञ्चालक रामप्रसाद सापकोटाज्यू। सर्वप्रथम यो नेपाल पर्वतारोहण सङ्घको चुनावी माहौल, चुनावी अभियानका यो आज उम्मेदवार घोषणा कार्यक्रम पत्रकार सम्मेलनका आज यो निर्वाचन पर्यवेक्षक कमिटीका संयोजक आदरणीय अग्रज डाक्टर रामशरण थपलियाज्यू र व्यासमा आसीन भाइ माइक व्यासमा आसीन विभिन्न तह तत्त्वको ओहदामा रहेका आदरणीय अग्रजज्यूहरू र आसन्न चुनावमा माहौलको लागि एउटा साँच्चै यो समावेशी टिमलाई जिताउनको लागि आइदिनुभएका सम्पूर्ण आदरणीय अग्रजज्यूहरू, जनता मित्रज्यूहरू र आदरणीय पत्रकार मित्रहरू, त्यसै गरी आज यो चुनावी माहौलमा होमिनुभएका अध्यक्षका प्रत्याशी ज्यूदेखि सदस्य प्रत्याशीसम्मका साथीहरू, यो सम्पूर्ण उपस्थितहरूलाई यहाँ सबैलाई एकमुष्ट म हार्दिक यहाँ चाहिँ ट्याक्सीलाई नमस्ते भन्न चाहन्छु। म धेरै कुरा भन्नुभन्दा पनि यहाँलाई मेरो छोटो परिचय दिन चाहन्छु। मेरो नाम टिकाराम गुरुङ, घर सङ्खुवासभा, मकान हिमालको काखमा जन्मेको एउटा गुरुङको छोरो र गाउँमा जन्मेर मैले थोरै एजुकेसन एसएलसीमा पास गरेर जागिर नपाएपछि भौतारिँदै खाली खुट्टाले काठमाडौँसम्म आएँ। लगभग एक वर्ष जति मैले गलैँची बुनेँ, गलैँची कारखानामा चाहिँ काम गरेपछि पछि ट्रेकिङको भारी बोक्दै ट्रेकिङको मजदुर काम गरेँ 2 वर्ष, त्यसपछि किचन काम गरेँ, अनि कुक गरेँ, त्यसपछि ट्रेकिङ गाइड गऱ्यौँ। त्यहाँबाट क्रमशः हिमाल आरोहण क्षेत्रमा मैले सानो पिकहरू चढ्दै विश्वको दोस्रो हाइएस्ट पिक जो किलर माउन्टेनको रूपमा चिनिन्छ, माउन्ट केटु, माउन्ट मनासुलु, अनि कास्टल माउन्ट कास्टल टु, अनि त तपाईँको चोयु, सिसापाङमा, आमा दमलङ र 2009मा विश्वको सर्वश्रेष्ठ सगरमाथा आरोहण गरेँ र 2006मा मैले मेरो आफ्नै कम्पनी पशुपति ट्रेक प्राली स्थापना गरेर धेरै जापानी पर्यटकहरूलाई, आरोहीहरूलाई र अन्य युरोपियन आरोहीहरूलाई थुप्रैलाई हिमाल चढाउने कामहरू गरेँ र थुप्रै आरोही साथीहरूलाई, मजदुर साथीहरूलाई रोजगारीको दिने अवसर दिने प्राप्त गरेँ र सँगसँगै विभिन्न संस्थामा लागे पश्चात म एउटा सामाजिक अभियन्ता पनि हुँदै आएपछि यो पर्वतारोहण सञ्चालक सङ्घ एक्सोसिएसन अफ एसोसिएसनको म संस्थापक, म सदस्य भएर काम गरेँ। त्यस पछाडि यहाँहरूकै माया सम्मानबाट म नेपाल पर्वतारोहण सङ्घमा चाहिँ कोषाध्यक्ष रूपमा काम गर्ने मौका पाएँ र त्यो काम गर्ने समयमा अब त्यतिखेर चाहिँ तपाईँले यो चाहिँ भूकम्प गएको थियो, भूकम्पको जुन जगजगीमा हामीले धेरै चाहिँ यो तपाईँले चाहिँ पीडित तपाईँले यो चाहिँ हाम्रो आरोहीको गाउँहरू, जो व्यावसायिक गाउँहरू जहाँ हिमाली क्षेत्रमा उहाँहरूलाई हामीले राहतको वितरण कामहरू गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी सहयोग मागेर चाहिँ धेरै चाहिँ यो चाहिँ तपाईँको सगरमाथा लगायत मतलब तपाईँ हितामा तपाईँ डिजास्टर र भूकम्प परेर चाहिँ थुप्रै आरोहीहरू उद्धार गरेर चाहिँ त्यतिखेर हामी ल्यायौँ। र त्यो बेला चाहिँ अहिले चाहिँ आज हाम्रो चाहिँ यहाँ आउनु भएको छ नेकपा एमाले पर्यटन विभागको स्थायी समिति सदस्य हाम्रो चाहिँ भीमाचार्यज्यू त्यो बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो र उहाँ समेत चाहिँ सगरमाथा बेसक्याम्प पुगेर त्यो आरोहीको समस्याको बुझ्ने कामहरू गरेको थियो। त्यो बेला तपाईँले हिमाल चढ्ने आरोहीलाई तपाईँले इन्सुरेन्स व्यवस्था 10 लाख दियो। उहाँले बेस क्याम्प गरेर त्यो आवाज सुनेपछि उहाँकै पालादेखि चाहिँ तपाईँको यो इन्सुरेन्स व्यवस्था 15 लाख पुर्यायो तपाईँको। त्यसैले तपाईँ त्यो भूकम्प बेला पनि हामीले चाहिँ त्यो सेवा गऱ्यौँ। त्यसपछि सचिवको कार्यकालमा पनि तपाईँ चाहिँ यो चाहिँ कोभिडको पेन्डेमिक टाइममा पनि धेरै चाहिँ तपाईँले चाहिँ त्यो आरोही प्लस मजदुर साथीहरूलाई तपाईँको चाहिँ त्यो राहत वितरण गर्ने कामदेखि लिएर यो जापानको निप्पन फाउन्डेसन मार्फत चाहिँ हाम्रो चाहिँ त्यो बेला अध्यक्ष हाम्रो सत्यवीर दाई हुनुहुन्थ्यो, उहाँको पहलमा चाहिँ तपाईँ लगभग 2 करोडभन्दा बढी त्यो तपाईँले जापान निप्पन फाउन्डेसनमा चाहिँ त्यो चाहिँ राहत चाहिँ ल्याएर तपाईँ चाहिँ धेरै आरोहीहरू तपाईँको त्यो काम गर्ने मौका पाएँ। र सँगसँगै तपाईँले अहिले म चाहिँ त्यसरी तपाईँले नेपाल पर्वतारोहण सङ्घमा चाहिँ तपाईँले विगत दुई कार्यकाल चाहिँ त्यहाँ धेरै जान्ने मौका, धेरै बुझ्ने मौका, काम गर्ने मौका पाएँ। र अब मैले तपाईँले चाहिँ अध्यक्षको रूपमा प्रत्याशीको रूपमा अगाडि सरेको थियो, तर सबैको सल्लाह अनुसार होइन तपाईँको हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, सबैको चाहिँ सहभागी हुनुपर्छ भन्ने हिसाबले अहिले म वरिष्ठ उपाध्यक्षको रूपमा अगाडि बढेको छु। मलाई आशा छ यो जति पनि मैले त्यहाँ गरेको कामको अनुभवलाई अब अझ त्यहाँ बसेपछि त्यो नेपाल पर्यटन सङ्घलाई अझ उच्च उच्च तहमा पुर्याउनु छ। अल्पाइन क्लब हो र विशेष गरी हिमाल भन्ने बित्तिकै तपाईँ चाहिँ यो चाहिँ अल्पाइन क्लबसँग जोडिन्छ, एडभेन्चर टुरिज्मसँग जोडिन्छ। र नेपाल माउन्टेन एसोसिएसनको इतिहास हेर्नु भने साँच्चै 1973मा तपाईँ यसको चाहिँ जन्मदाता तपाईँ जो कान्छो आरोही शम्भु तामाङ अनि कुमार खगेन्द्र शाह संस्थापक सदस्यमा अनि डाक्टर हर्क गुरुङ लगायतका चाहिँ दावा नोर्बु उहाँहरूको चाहिँ काउन्सिलबाट स्थापना भएको संस्था र उहाँकै डाक्टर हुनुकै पालामा चाहिँ बनेको त्यो चाहिँ परिसर पर्यटन ऐन मार्फत तपाईँ चाहिँ पर्वतीय पर्यटनको विकास हुँदै आएको छ। र म के भन्न चाहन्छु भने यो नेपाल पर्वत सङ्घ भनेर तपाईँले नामै तपाईँ पर्वतसँग जोडेको छ, हिमालय हिमाल देश भनेर हामी भन्छौँ र त्यो हिमालय हिमाल देशसँग जोडेको नेपाल पर्वत सङ्घलाई त्यो उच्च तहमा पुर्याउनलाई चाहिँ विगतदेखि नै हाम्रो मेन समस्या के हो त तपाईँ चाहिँ यो हिमाल भन्ने बित्तिकै र आरोहण र आरोही भन्ने सँग जोडिन्छ। र सबैभन्दा मेन कुरो हामीले बिर्सनु नहुने चिज तपाईँ के भने सबैभन्दा तपाईँको इम्पोर्टेन्ट भनेको शेर्पा समुदाय। र शेर्पा समुदाय यदि हिमालमा नआउने भने र हिमाल चढ्ने काम र चढ्ने काम नगर्ने भएको हो भने साँच्चै तपाईँ चाहिँ नेपालको नाम र तपाईँ नेपालको हिमालहरूको तपाईँ चाहिँ उच्च तपाईँले चाहिँ दाम तपाईँले अगाडि बढ्न सक्दैन थियो। र शेर्पा समुदाय र शेर्पा तपाईँ दुई किसिमको तपाईँ एउटा जात हो, अरू तपाईँले त्यो आरोहणसँग जन्मेको तपाईँले एउटा पेसेवर आरोही र बिना शेर्पा तपाईँ चाहिँ कुनै पनि तपाईँ चाहिँ यो चाहिँ हिमालको आरोहण र तपाईँको चाहिँ सम्भव छैन। त्यसैले हामी के भन्छौँ तपाईँको यो शेर्पा समुदायलाई उच्च सम्मान हामीले गर्नुपर्छ। र उहाँहरूको तपाईँको धेरै समस्या छ। हेर्नुहोस्, हामी बल बुद्धि अनुसारमा हिमाल चढ्छौँ, अब बल सकेपछि के गर्ने? नेपाल सरकारले तपाईँ उचित यसको लागि तपाईँ व्यवस्था गर्नु पऱ्यो। हामीले भन्दै आएको कुरा के भने कमसेकम तपाईँको नेपाल सरकारले हिमालबाट उठेको रोयल्टी मध्येमा 10-15% तपाईँले आरोहण मजदुर कल्याणकारी कोष स्थापना गरोस्। हामीले माग गरिरहेका छौँ। त्यो आरोहण मजदुर कल्याणकारी कोष मार्फत जो आरोहीको तपाईँले जति पनि तपाईँ जीवन रक्षा, उहाँको तपाईँले पालन पोषण र उहाँको तपाईँ जीवन तपाईँले यापन लगायत तपाईँ हरेक तपाईँ समस्या तपाईँ भोलि चाहिँ आफ्नो बल सकेपछि हिमाल चढ छोडेपछि अन्त त्यहीँको तपाईँ पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था, अनि हाम्रो आरोहीको तपाईँ चाहिँ अब अचानक तपाईँ चाहिँ अब भर्खर तपाईँ पर्दाखेरि चाहिँ उहाँको परिवार बच्चाहरूको लागि पढाइ भयो तपाईँको, अनि परिवारको तपाईँ चाहिँ आयमूलक, सिपमूलक, रोजगारमूलक यी चिजहरूको लागि चाहिँ ग्यारेन्टीको साथ चाहिँ तपाईँ नेपाल सरकारले गर्नुपर्छ। सँगसँगै तपाईँ चाहिँ आज चाहिँ विश्व तपाईँ चाहिँ तापक्रमको अथवा चाहिँ यो चाहिँ क्लाइमेट चेन्जको असरले गर्दा हाम्रो हिमालयमा आज रगमा परिणत भएको छ। हिमाल आज कालो छ, त्यो हिमालय कसरी जोगाउने? हिमाल तपाईँ यदि चाहिँ भोलि त्यो हिमाल चाहिँ छैन भने त्यो हिमाल सेतो हिमाल कालो चाहिँ त्यो रगमा परिणत भयो भने हाम्रो असुविधा कारण छ। त्यसैले तपाईँ हिमाल जोगाउँ अभियान र तपाईँले चाहिँ यो क्लाइमेट चेन्जलाई तपाईँ असरलाई न्यूनीकरण गर्ने पहल पनि हामी लाग्नुपर्ने हुन्छ। त्यस कारण हिमाल सफाइ अभियानको कुराहरू भयो। र सँगसँगै तपाईँ अर्को अति महत्त्वपूर्ण कुरा तपाईँ के छ भने अब दिनदिनै यो नेपालका तपाईँले विश्व प्रख्यात आरोहीहरू तपाईँ देश छोडेर विदेश पलायन हुँदैछ। उहाँहरूलाई कसरी रोक्ने? उहाँहरूलाई यहीँ बसेर यहीँ व्यवसाय गरेर यहीँ हिमाल चढ्ने वातावरण मिलाउनु पर्ने हुन्छ। उहाँहरू तपाईँ चाहिँ त्यहाँनिर त्यो पलायन हुने भने भविष्यमा त्यो हिमाल चढ्ने शेर्पाहरूको अभाव हुन्छ, हिमाल चढाउने तपाईँले आरोहीको अभाव हुन्छ। त्यस कारण त्यो उहाँहरूको तपाईँले त्यो आरोहीको चाहिँ समस्यालाई समाधान गर्ने हिसाबको प्याकेजहरू तपाईँ ल्याउनु पर्ने हुन्छ। त्यसैले म धेरै नभनिकन अब यो टिम, यो कुलबहादुर गुरुङको चाहिँ यो नेतृत्वको टिम समावेशी टिम छ, सबै क्षेत्र, भूगोल, जात जाति र सबै समावेशी टिम छ। यो समावेशी टिमलाई अवश्य पनि यहाँको अमूल्य मत दिनुहुनेछ र अमूल्य मतलाई तपाईँ चाहिँ हामी सबै अनुभवी छौँ, कोही तपाईँ चाहिँ व्यवसायी छ, कोही आरोही छ, कोही मजदुर छ, कोही विज्ञ छ। हामी सबै तपाईँ समावेशी टिमलाई चाहिँ यो आजको तपाईँ चाहिँ विशेष पत्रकार सम्मेलन मार्फत चाहिँ सम्पूर्ण मतदाताज्यूहरूलाई, सम्पूर्ण अध्यक्षहरूलाई यो समावेशी टिमलाई चाहिँ अत्याधिक मतले चाहिँ विजय गराइदिनुलाई म हार्दिक अनुरोध चाहन्छु। र अन्तमा फेरि पनि म के भन्न चाहन्छु भने हामी चाहिँ सबै, म आफै तपाईँ चाहिँ आरोही हो, हामी सबै तपाईँ चाहिँ क्षेत्र वर्गबाट हामी समावेशी सङ्घ कोषाध्यक्ष प्रत्याशी, म आफै तपाईँ चाहिँ माउन्टेनिङ विषयबाट मास्टरी गर्नुभएको छ। आज अध्यक्ष कुमार गुरुङ म आफै तपाईँ यो प्रगति पर्यटनमा र तपाईँले पिएचडी गर्दै हुनुहुन्छ। अन्य साथीहरू चाहिँ विमलजी, मासोजी, उहाँ चाहिँ एकदम सफल व्यवसायी हुनुहुन्छ। उहाँ पहिले पनि एमएमा अगाडि बसेको बस्छ, काम गरिसक्नु भएको छ। आज पुष्प शाहजी यसो तपाईँ संसारभरि तपाईँले विश्व शाहको यात्री हुनुहुन्छ, उहाँ तपाईँ सगरमाथा आरोही पनि हुनुहुन्छ।
अनि हाम्रो दाइ तपाईँ पत्रकार हुनुहुन्छ, अरू अन्य साथीभाइ चाहिँ नि यहाँ जो महिला साथीहरू सबै तपाईँहरू चाहिँ टाइमिङ सेपमा हुन्छ, उहाँ साथीहरू 7 वर्षदेखि एमए चलाइरहेको छन्। त्यसैले म धेरै बोल्न गएको यहाँहरू सबैको चाहिँ नि एक ढिक्का भएर यो टिमलाई अमूल्य मत दिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद।